यो दर्ता हो, यो कति नम्बर वडामा पर्छ?
जति नम्बरबाट सारेको नि त अनि सार्नु परेन।
जे मन लाग्यो त्यो गरेर हुन्छ तपाईँले।
अब खुसी गऱ्यो भने तिमीलाई म ठेगाना लाउँछु नि भाइ फेरि। अहिले बन्द गरिदिनुहोस्, आइतबार वडामा सम्पर्क गर्नुहोस्। तपाईँको 6 वर्षको रिन्यू फेल रहेछ, त्यो रिन्यू गरेर आवश्यक दस्तुर तिरेर मात्रै सञ्चालन गर्ने, अहिले बन्द गर्नुहोस्।
फेरि त्यहाँबाट पछि खोल्नुभयो भने फेरि कारवाही गर्छौँ हामी।
उता देखाइदिनुहोस् त, प्रहरीलाई पनि छोडेको छैन दर्शकबिन, महानगरको टिमले।
रिन्यू फेल भइसक्यो। अब तपाईँ यो रिन्यू गरेर नआउन्जेलसम्म तपाईँको लागि हामी सटर बन्द गर्छौँ, होइन त? त्यही होइन सर?
पहिला बनाउने अनि बाहिर निकाल्ने, बनाइसकेपछि बाहिर निकाल्ने। तपाईँको आफू खुसी चल्छ यहाँ, सब तपाईँलाई मात्रै गरे हो यो। जे मन लाग्यो त्यो नगर्नुहोस् है।
कस्तो जे मन लाग्यो त्यसै गरिरहेको छु मैले।
जे भनेको छ त्यो काम गर्नुहोस् न, आफू गलत काम गर्ने, व्यवसाय दर्ता छैन, केही छैन।
किन दर्ता छैन?
खोइ दर्ता तपाईँको?
किन यो दर्ता होइन?
यता हेर्नुहोस्, अरू भइसक्यो। यो ढोका बाहिर खोल्न पाइँदैन, यो ढोका भित्र खोल्ने गरी बनाउनुहोस् है त।
भित्रै खोलेर बनाउने।
धेरै विवादमा नआउनुहोस्। अब
विवादमा
मोटरसाइकल बनाइदिनु, सटर खोलेर बाहिर निकाल्नुहोस्, फेरि सटर लाउनु। तपाईँको मापदण्ड पुरा छ, त्यही अनुसारले वडामा गएर स्थानान्तर गर्नुहोस्, व्यवसाय दर्ता गरिहाल्छ।
मापदण्ड पुरा छैन भन्छ, भन्नुहुन्छ कहिले काहीँ, कहिले फेरि के भन्छ मापदण्ड पुरा छैन भन्छ।
यो वर्कसपको व्यवसाय दर्ता नवीकरण र स्थानान्तर भएन नि त।
हामीले आफै बाइक बनाउने ठाउँ हो यो फेरि।
त्यो वडाको दर्ता माग्नु। ए, यहाँ व्यवसाय दर्ता, ए, यहाँ ल्याउनुहोस् त।
बाहिर खोल्दा त के हुन्छ? फुटपाथ डिस्टर्ब हुन्छ, बाटो छेकिन्छ।
हामीले आफै बाइक बनाउने ठाउँ हो यो फेरि, होइन? महानगरले कसैलाई छोड्दैन भनेको यो हो फेरि। हामीले होइन बाइक बनाइरहेको हजुरहरूकोमा आज फेरि महानगर आछ मापदण्ड खोज्दै।
यो तपाईँको व्यवसाय दर्ता भयो होइन? 10 वटामा गर्नुभएको?
हजुर, 10 नम्बर वार्डमा।
अनि यहाँ सारेको खै?
हजुर,
सारेको खै? तपाईँले यो व्यवसाय 10 वटामा गर्ने भन्नुभयो, अहिले तपाईँ 29 वटामा गर्दै हुनुहुन्छ।
72 सालदेखि नै रेन्यू छैन।
तपाईँको चाहिँ यो चाहिँ करिब करिब 9 वर्षको रिन्यू छैन। 9 वर्षमा चाहिँ व्यवसाय गर्ने व्यवसाय चल्छ?
छोडेर पछि भर्खर सुरु गरेको
यहाँ छोडे, यसले छोडेको बोल्दैन,
त्यसले त बोल्दैन,
मुखले बोलेर हुन्छ त, कागजले बोल्नु पऱ्यो नि। अब अहिले के गर्ने थाहा छ तपाईँको? चाहिँ करिब करिब हाम्रो अभिलेखमा पनि मापदण्ड थोरै पुग्छ भन्ने देखिया छ। अहिले तत्काल व्यवसाय बन्द गर्ने, वडामा जाने, यो यसको चाहिँ सबै कागजपत्र बनाएर आएपछि मात्रै सञ्चालन गर्ने, अहिले बन्द गर्नुहोस्।
मानसी मोटरसाइकल वर्कसप यतिखेर सिल गर्न लागेको छ काठमाडौँ महानगरपालिकाले। लामो समयदेखि उहाँहरूले पनि, हामी नै दर्शक पनि यो ठाउँमा बाइक बनाउँथ्यौँ हामीले नै, हाम्रो सिनेकै साथीहरू हो, त्यही पनि महानगरले कसैलाई पनि छोडेको छैन भन्ने एउटा ज्वलन्त उदाहरण हो।
यो तपाईँ बनाएर डेलिभरी दिनुहोस्, यो बन्द गर्नुहोस्, यसको दुरुस्त बनाउनुहोस्, सञ्चालन ठिक छ?
त्यही त हुन्छ। हुन्छ।
ल,
अब अहिले गर्नु परेन, बन्द गर्नु पर्दैन क्या?
रिन्यू फेल भइसक्यो। अब तपाईँ यो रिन्यू गरेर नआउन्जेलसम्म तपाईँको लागि हामी सटर बन्द गर्छौँ, होइन त? त्यही होइन सर? के गर्ने?
यो त हरेक साल रिन्यू गर्नुपर्ने तपाईँहरूले।
5 वर्ष रिन्यू फेल छ, त के गर्ने?
है त्यो। रिन्यू गरेर बोलाउनु सर, अब रिन्यू गर्न आउनुहोस् तपाईँ।
त्यही गर्ने। आज बन्द गरेर पर्सि बोलाउने कि पर्सिलाई बोलाउने? ल भन्नुहोस्, सरले जे भन्नुहुन्छ त्यही
रिन्यू गर्नुहोस्, आइतबार आउनुहोस्।
के गर्नुहोस् भने अहिले बन्द गरिदिनुहोस्, आइतबार वडामा सम्पर्क गर्नुहोस्। तपाईँको 6 वर्षको रिन्यू फेल रहेछ, त्यो रिन्यू गरेर आवश्यक दस्तुर तिरेर मात्रै सञ्चालन गर्ने, अहिले बन्द गर्नुहोस्। बन्द गर्नुहोस्।
बुझ्नुभयो नि तपाईँले? अनि यो फोटोकपी गर्दाखेरि दायाँ बायाँ अगाडि र पछाडिको देखिने गरी अनि यहाँ बाहिर राख्ने गर्नुहोस्, भित्र खोजिरहनु नपरोस् है त।
ल, बनाउन सकिन्छ नि त, आफू खुसी काम गरिरहेको।
अब खुसी गऱ्यो भने तिमीलाई म ठेगाना लाउँछु नि भाइ फेरि।
बनाएपछि निकालेर पठाउनुहोस् न तपाईँले।
उनीहरूलाई भित्र लानुपर्छ क्या।
यता ढोकाबाट नछिर्ने भएर हो।
अब के गर्नुहोस् भने अहिले यो सबै निकाल्न पर्ने मोटरसाइकल निकाल्नुहोस्, यो सटर लगाउनुहोस्। पर्सि भ्याउनुहुन्छ कि आज शुक्रबार भ्याउनुहुन्छ, वडामा आउनुहोस्, हाम्रो वडाको प्रतिनिधिहरू हुनुहुन्छ, उहाँ गएर यसको मापदण्ड के के हो भनेर सोध्नुहोस्। उहाँहरूले बताएअनुसार तपाईँको पुग्यो भने काम गर्नुहोस्, पुगेन भने बन्द गर्नुहोस्। ल अहिले बन्द गरेर हेर्नुहोस्, ल गरिहाल्नु त।
नापेर हेर्नु।
नाप्नै पर्दैन, पुग्दैन क्या तपाईँको, यति मात्रै भएन।
कति चाहियो?
त्यो मात्र भएन।
छैन,
त्यो धेरै कुरा छ। व्यवसाय दर्ता छ? व्यवसाय दर्ता छ?
त्यो प्यान नम्बर मात्र छ।
त्यही व्यवसाय दर्ता छैन, अहिले बन्द गर्नु, मापदण्ड सबै उहाँले बुझाइदिनुहुन्छ।
प्यान नम्बर छ नि।
बिहान भएर हुँदैन भने।
होइन, छ।
राखेपछि अनि 6वटा मोटरसाइकल कहाँ बनाउनुहुन्छ?
ए, 5वटा राखेपछि
राखेपछि 6वटा मोटरसाइकल कहाँ बनाउनुहुन्छ?
हाम्रो यहाँ पनि पार्किङ पनि छ।
ए भाइ,
ए बुझ्यो।
अनि कुरा बुझ्छ कि बुझ्दैन? तपाईँले कुरा बुझ्छ भने तपाईँको यहाँ धेरै कुराहरू पुगेको छैन, एक दुईवटा कुरा छ होला, त्यो नपुगेको कुरा पुरा गर्नको लागि भोलि पर्सि आएर उहाँहरूसँग सम्पर्क गर्नु, अनि मात्रै यो खोल्नु। ल अहिले बन्द गरिहाल्नु त, पर्सि आउनु ल बन्द गर्नु, ल बन्द गरिहाल्नु।
ए पर्सि आउनु पर्यो। वडामा आउने, ए हुन्छ, हस्।
ल
अहिले बन्द गरेको।
एक दुईवटा तपाईँको पुगेको छ, धेरै पुगेको छैन क्या, बन्द गर्नु न।
बाइक रोक्नु पर्यो यो भित्र बाइक अहिले उताबाट निकाल्नु।
निकालिदिनु अथवा भित्र बनाएर बनाएको बाहिर निकालिदिनु।
हुन्छ हुन्छ हुन्छ, ठिक छ, म गरिदिन्छु।
ल वडामा चाहिँ आइहाल्नु, फेरि त्यहाँबाट पछि खोल्नुभयो भने फेरि कारवाही गर्छौँ हामी। व्यवस्थित ठाउँमा गरिदिनु पर्ने, यहीँ नै राख्ने रहेछ।
बस्न त आनन्द है बुवा, तर के गर्नु अब, नियम मान्नै पर्यो।
त्यहाँ वडा सदस्य हुनुहुन्छ गाडीमा कुरा गर्नु, वडा सदस्य हुनुहुन्छ क्या हाम्रो गाडीको।
वडा अध्यक्ष।
यो राख्न पाइन्न सर।
यो त पेटीमा पाइँदैन नि, तपाईँको जति घरले चर्चेर ओपन स्पेस कति छोड्न पर्ने भन्ने नियमले छोडाइसकेपछि त्यसलाई कब्जा गर्न त पाइएन नि।
यो व्यावसायिक प्रयोजनको लागि थियो होइन?
ल हजुर, व्यवसाय उहाँहरूको यहाँ के के राखेर बनाएर
त्यसो भए
होइन, केही छैन, खाली हो यो।
गर्नुहुन्छ। ल खाली छ भने यो हटाइदिइहाल्नुहोस्।
गर्ने भन्दा यो पुरै खाली हो, मैले खाली गराएको पुरै।
कहिलेबाट गराएको?
यो कोही ऊ भयो भने अब यो केही छैन, खाली हो भनेर खाली चाहिँ गराएको
ल अब यो यसरी पाइँदैन, यो पेटीमा खुल्ला गराइदिनुपर्छ।
भइहाल्छ।
हजुरले अब यो आजसम्म गर्नुहुन्छ कि नभए हाम्रो टोली आउँछ भोलि आएर हामीले लिएर जानुपर्ने हुन्छ। हामीले काट्यौँ भने हजुरलाई छोड्दैनौँ, हामीले काटेर लग्यौँ भने तपाईँलाई यो छोड्दैनौँ, तपाईँले काट्नुभयो भने रहन्छ क्या यो, जतन गरेर राख्नु पाउनु भयो क्या यो माल
हजुर, यो पर्दैन, काटेर लैजानुहोस्। अनि लैआयो
हामीले लैदिए हुन्छ। ए नरेश ल अब त्यो भोलि त्यो यता काट्न आउँदाखेरि
काटेर लैहाल्नु, मलाई के गर्नु पऱ्यो काटेर।
यो ठुल्ठुलो
कस्तो डेन्जर।
यो त डेन्जर छ नि,
ठुल्ठुलो तपाईँको सानो बनाएको बाटो हिँड्ने ठाउँ नभएर
ठुलो भयो तर सानो हुन्छ क्या, अब हिँड्न नि मिल्ने भयो, सानो बक्स पनि हुने भयो क्या, त्यो ठुलोलाई हटाएर सानो राख्नु लाग्यो।
पहिला त फुटपाथै भर्ने रहेछ नि यसले ठुलो हुँदा त।
हो त तपाईँको यो त अनि तपाईँको समस्या भएको थियो नि।
यसो पुरै फुटाइसकेको छ, यसमा सानो ठुलो बस्छ क्या, ठुलो बस्दैन यो।
यो प्रहरी भवनको त के हो सर? यो अगाडिको फुटपाथ यो क्लियर हुन्छ? अहिले प्रहरीलाई नि तपाईँले भनिराख्नु भएको छ।
अब यो त तपाईँको पेटीमा छ होइन, तपाईँको मान्छे हिँड्ने पेटी हो नि यो त। अब आउनु भएको छ यहाँ, अब सरसल्लाह गर्नु पर्यो, त्यही कुरो भइरहेको छ यहाँले।
आज त यो व्यवसाय दर्ताहरू चेक जाँच गर्दै हिँडिराख्नु भएको छ होइन?
हजुर अब यो हाम्रो त्यो केन्द्रबाट तपाईँको चाहिँ यो हजुर हजुर हजुर।
व्यवसाय दर्ता नभएकालाई तपाईँले सिल पनि गरिराख्नु भएको छ होइन? बन्दै गरेर हिँड्नु भएको छ।
अनि तपाईँको यो त अब दर्ता आउनु पऱ्यो नि त हजुरको, दर्ता गर्नु पऱ्यो, रिन्यू गर्नु पऱ्यो, सिस्टममा जानु पऱ्यो नि त हजुर। कि तपाईँ महानगर व्यवसाय गऱ्यो नि तपाईँको त्यो अब गाउँघर जस्तो गर्दा तपाईँको कानुन थाहा छैन जस्तो गर्दा गर्नु भएन नि त।
भनेपछि सहरभित्र पनि धेरै यो एक खालको लुट धन्दा ठगी धन्दा नै भन्न मिल्यो नि होइन?
होइन तपाईँको ठगी, अब ठगी भन्नाले के भन्ने त्यो उहाँहरूको तपाईँको त उहाँहरूको त्यो महिमता जस्तो भयो क्या त्यो नि, जितापन तपाईँको के भयो र तपाईँको के फरक पर्छ भन्ने किसिमको।
किनभने लामो समयदेखि उहाँहरूले व्यापार गरिराख्नु भएको छ तर ट्याक्स तिर्नु भएको छैन। किताब
हस् हस् सर, म अनिल श्रेष्ठ, वडा सदस्य।
सरको शुभ नाम? वडा सदस्य 29। उता देखाइदिनुहोस् त, प्रहरीलाई पनि छोडेको छैन दर्शकबिन। महानगरको टिमले यतिखेर यो सामुदायिक प्रहरी भवनको मुनि फुटपाथको बाटोमा यो संरचना हटाउनको लागि प्रहरीलाई नि भनेको छ भने यहाँ आज वडा सदस्य सहितको जम्बो टिम यतिखेर र महानगरको नगर प्रहरी यतिखेर एक्सनमा उत्रिनु भएको छ। दर्शकबिन यतिखेर देख्न सक्नुहुन्छ गाडी नै लिएर महानगरको टिम उत्रिनु भएको छ। दुई ट्रक यतिखेर नगर प्रहरी बोकेर वडा नम्बर 29 को यो सेरफेरमा व्यवसाय दर्ता नगर्ने व्यवसायहरूको पसल बन्द गरिराख्नु भएको छ भने उहाँहरूलाई व्यवसाय दर्ता गरेर सञ्चालन गर्नुको लागि पनि अनुरोध गर्दै हिँडिराख्नु भएको छ नगर प्रहरी टिम सँगसँगै काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का जनप्रतिनिधिहरू। दर्शकवृन्द।